नमस्कार साथीहरू, स्वागत छ संघीय लोकसेवा आयोगले लिने नायब सुब्बा तथा खरिदारको लागि आवश्यक पर्ने प्रथम पत्र नमुना प्रश्नपत्र सेट 8 को फिडब्याक सेसनमा। यदि तपाईले संघीय नायब सुब्बा वा संघीय खरिदारको तयारी गरिरहनु भएको छ र 5 रुपिज पर सेट अनलाइन एक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईले वाट्सएप गर्न सक्नुहुन्छ। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, तल दिएका कथनहरू विचार गरी सही विकल्पको छनौट गर्नुहोस् भनेर भनेको छ। अरबौं ताराहरूको अति विशाल समूहलाई तारापुञ्ज अर्थात् ग्यालेक्सी भनिन्छ भन्यो हैन। यो चाहिँ के छ त? एकदमै ठिक छ। त्यसै गरेर तारापुञ्जलाई यिनीहरूको आकारको आधारमा स्पाइरल हैन, इलिप्टिकल हैन, त्यसै गरेर इरेगुलर गरी तीन समूहमा विभाजन गर्न सकिन्छ भनेको छ। यो पनि ठिक छ। सबैभन्दा ठुलो तारापुञ्ज IC 1101 हो भनेको छ। यो पनि ठिक हो भनेपछि हाम्रो राइट एन्सर हुने भयो माथिका सबै ठिक भन्ने भयो। त्यसै गरेर नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसन नम्बर 2 मा के रहेको छ त भन्दा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् नै भनेको छ है 2 मा पनि साथीहरू। र यो पनि महत्त्वपूर्ण क्वेसनहरू रहेको छ। हामीले पहिला चाहिँ लेभल आइआई को क्वेसन राखेका छौँ, जस्तो यो त टाइम बढी खान्छ र तपाईँलाई इक्जाममा पनि यो टाइपको तपाईँलाई प्राक्टिस गराइराखौँ, कहिले यसरी पनि सोधिन सक्छ, तर मिक्स गरेरै सोध्ला होइन, लेभल I र आइआई। तर कहिले चाहिँ सुरुमा तपाईँलाई लेभल आइआईको क्वेसन राखिदियो भने टाइम बढी खान्छ, धेरै क्वेसनहरू छुट्न सक्छन्। त्यो भएर यो किसिमको तयारी पनि तपाईँले गर्नुपर्ने हुन्छ। समुद्रको पिँधबाट सबैभन्दा उच्च पहाड मैना की हो भनेको छ, मौना की, यो ठिक छ होइन। कर्डिलेरा पर्वत प्रशान्त महासागरभित्र पर्दछ भनेको छ, यो पनि के छ त? ठिक छ। 13औं शताब्दीमा मार्को पोलोले चीन पत्ता लगाएका थिए भनेको छ, यो पनि ठिक छ। नागा पर्वत भारत र पाकिस्तानको सिमानामा पर्छ, जसको उचाइ 8125 मिटर रहेको छ भन्यो, यो पनि ठिक भएको हुनाले I, II, III र आइबी सबै सही भन्ने हुने भयो। अप्सन सी यसको राइट एन्सर। क्वेसन नम्बर 3 मा रहेको छ, दिएका भनाइहरूको अध्ययन गरी एक उपयुक्त विकल्पको छनौट गर्नुहोस् भनेको छ। दक्षिणी ध्रुव रोल्ड एमन्डसेनले सन् 1911 मा पत्ता लगाएका हुन् भनेर भन्यो, यो ठिक छ हैन। उत्तरी ध्रुव रबर्ट पियरीले सन् 1909 मा पत्ता लगाएका हुन्, यो पनि ठिक छ। त्यसै गरेर अर्को भनाइरहेछ, उत्तर र दक्षिण ध्रुवमा सूर्यको किरण सिधै पर्ने हुनाले त्यहाँ सधैँ गर्मी हुन्छ भनेर भनेको छ, तर सिधा त पर्दैन होइन, भूमध्य रेखामा पर्ने भएकाले चाहिँ त्यहाँ गर्मी हुने हो, तर यो चाहिँ गलत भयो है त। त्यसो भए यहाँ त सूर्यको किरण सिधै पनि पर्दैन र यहाँ गर्मी पनि हुँदैन है त, चिसो हुन्छ, ठन्डा हुन्छ। भनेपछि क र के हुने भयो, ग मात्र ठिक भनेको छ, यो हो र होइन, क र ख मात्र ठिक है त। अप्सन ए चाहिँ यसको राइट एन्सर हुने भयो। नेक्स्टमा जान्छौँ, क्वेसन नम्बर 4 मा रहेको छ। क्वेसन नम्बर 4 मा हेर्छौँ अब हामीले समूह आई र आइआई बीच जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् नै भनेको छ। कोशी प्रदेशमा तपाईँको कतिवटा महानगरपालिका रहेको छ भनेको छ, ठिक छ। यता पनि ठिक छ। बागमतीमा 3वटा रहेका छन् सबैभन्दा बढी, कर्णालीमा त छैन हैन। त्यसो हो भने 1 2 3 4 अप्सन सी यसको राइट एन्सर। दिएका भनाइहरू अध्ययन गरी एक उपयुक्त विकल्पको छनौट गर्नुहोस् भनेको छ। नेपालको सबैभन्दा अग्लो स्थानमा मानव बस्ती भएको जिल्ला डोल्पा जिल्ला हो, यो ठिक छ। उत्तर हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो भनेको छ, यो पनि ठिक छ। नेपालको सबैभन्दा अग्लो स्थानमा जिल्ला सदरमुकाम भएको जिल्ला हुम्ला हो होइन, हुम्लाको सिमीकोट, यो पनि ठिक छ। भनेपछि सबै भनाइहरू ठिक छन्। क्वेसन नम्बर 6 मा रहेको छ, दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। नेपालमा जम्मा 165वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रहरू रहेका छन्, ठिक छ। प्रतिनिधि सभातर्फ एक निर्वाचन क्षेत्र भएका 35वटा जिल्ला रहेका छन्, एकमात्र निर्वाचन क्षेत्र भएका, यो पनि ठिक छ। प्रतिनिधि सभातर्फ दुईवटा निर्वाचन क्षेत्र भएका 22वटा जिल्ला रहेका छन् भनेको छ, यो 21वटा हुन् होइन, यो गलत छ। प्रतिनिधि सभातर्फ 5वटा निर्वाचन क्षेत्र भएका 3वटा नै हुन्, यो ठिक छ। भनेपछि के हुने भयो, क ख र घ चाहिँ ठिक हुने भयो, क ख र घ मात्र ठिक भनेपछि अप्सन सी यसको राइट एन्सर है त। क्वेसन नम्बर 7 मा जान्छौँ। समूह आई र आइआई जोडा मिलाउनुहोस् भनेको छ। आङ्ग्रिता शेर्पालाई हामीले के भन्छौँ त? हिमचितुवा भन्छौँ त, ठिकै हो होइन, हिमचितुवा नै भन्छौँ हामीले। त्यसै गरेर यता चाहिँ उपनाम दिएको छ, यता व्यक्ति दिएको छ हैन। यो विशेष गरी हिमाल चढ्ने पर्वतारोहीहरूको नै दिएको हो। अनि आङ्काजी शेर्पा भनेको छ, आइसफल डाक्टर भन्छन् हैन यिनलाई, अप्सन 2 भयो। आप्पा शेर्पालाई सुपर शेर्पा र बाबु सिंह शेर्पालाई चाहिँ तपाईँको हिमतारा भनिन्छ। 1 2 3 4 क्रमशः छ है त साथीहरू। अप्सन के छ? सीमा छ यस्तो। नेक्स्टमा जान्छौँ, क्वेसन नम्बर 8 मा रहेको छ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। स्वतन्त्र हुनुभन्दा पहिले अमेरिकी राज्य 13वटा थिए हैन, 13वटा थिए, पछाडि अहिले चाहिँ 50वटा भएका हुन्। अनि भर्सेलिस दरबार लुई चौधौँले बनाएका हुन् भनेको छ। दुवै सही छन्, अप्सन बी यसको राइट एन्सर, दुवै सही। त्यसै गरेर क्वेसन नम्बर 9 मा रहेको छ, यिनी भनाइहरूलाई चाहिँ हामीले विचार गर्नुपर्नेछ। सोम वंशका प्रथम राजा निमिष हुन् भनेको छ, ठिक छ। नेपालको काठमाडौँको मालिका गाउँ क्षेत्रमा सन् 1992मा तत्कालीन राजा जयवर्माको पूर्णकदको शालिग उत्खनन गरिएको हो। दुवै सही छन्, अप्सन बी यसको राइट एन्सर। यो 2 नम्बरको भनाइ चाहिँ सोधेकै भनाइ हो है, अफिसरमा सोधेको हो, कहिले चाहिँ हो कि कुन ठाउँमा चाहिँ निकालिएको हो भनेर भनेको छ। यो चाहिँ महत्त्वपूर्ण हुन्छ साथीहरू, ख्याल गर्नुहोला। सोधेका प्रश्नहरू हामीले समावेश गर्छौँ है त। तपाईँलाई पिडिएफमा पनि एन्सर उपलब्ध हुन्छ नै। यदि हाम्रो इक्जाममा जोइन हुनुभएको छ भने 5 रुपिस मात्रै पर्छ साथीहरू, सस्तो छ, यति सस्तो र प्रभावकारी अन्त पाइँदैन है त। हामीले क्वेसन नम्बर हेऱ्यौँ 9 को हेऱ्यौँ, अब क्वेसन नम्बर 10 मा हेर्दैछौँ है त। लिच्छवीकालमा दिइने दण्ड सजायको सम्बन्धमा जोडा मिलाउन भनेको छ। वाक भनेको छ, यो वाक भनेको के हो भनेको बोल्ने नै हो हैन, वाक स्वतन्त्रता भन्छौँ नि, गाली बेइज्जती नै हो। धन भनेको तपाईँको पैसा तिराउने हैन, वाक भनेको चाहिँ हप्काउने हो क्यारे है। ए को चाहिँ 4 हुनुपर्छ है त साथीहरू, ए को 4 हुनुपर्छ, मैले यहाँ गलत भने है त। यो धन भनेको पैसा तिराउने हो, बी को 3 हुनु पर्यो, बी को 3 नभएको मिलेन, ए को 4 हुनु पर्यो, बी को 3 ए को 4 हुनु पर्यो। अब यो वध भनेको चाहिँ अङ्ग विच्छेदन गर्ने, सी को 2 हुनु पर्यो, सी को 2 अप्सन डीमा छ। सो तपाईँको अप्सन डी चाहिँ राइट एन्सर हुन्छ। त्यसै गरेर 11मा हेर्छौँ हामीले। 11मा भनेको छ समूह आई र आई बिच जोडा मिलाउनुहोस् नै भनेको छ। महाभारत कसले लेखेका हुन् भनेको छ। महाभारत कसले हो त? तपाईँको वाल्मीकिले त होइन, देवव्यासले हो होइन। ए को के हुनु पर्यो? 2 हुनु पर्यो है त, ए को 2 हुनु पर्यो। त्यसै गरेर रामायण हो बरु होइन, वाल्मीकिले लेखेका हुन्, बी को 4 हुन सक्यो होइन, बी को 4 हुनु पर्यो। यस्तो अप्सन कहाँ छ? दुईवटा रहेछ। त्यसै गरेर निर्णय सिन्धु लेखेका हुन् कसले त भन्दा श्री हर्षले, र नैषध चरित्र लेखेका हुन् कमलकार भट्टले। भनेपछि अप्सन डी यसको राइट एन्सर भयो। नेक्स्टमा जान्छौँ, 11 को हेर्छौँ हामीले, क्वेसन नम्बर 11मा हेऱ्यौँ हामीले। अब 12 हेर्नु पर्यो होइन। देखाएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। विद्याकी देवी भनेर सरस्वतीलाई चिनिन्छ। नेपालका चारधाम अन्तर्गत बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र, हरिहर क्षेत्र पर्छन्, यो पनि ठिक छ। श्री रामचन्द्रले लङ्काका राजा रावणलाई मारेपछि लङ्काका राजा विभीषण भएका हुन्, यो पनि ठिक छ। भनेपछि सबै ठिक हुने भयो होइन। त्यसै गरेर 13मा रहेछ त्रिरत्न सौन्दर्य गाथा कसले रचेका हुन् भनेको छ। यो सुन्दरानन्द बाणा भनेको छ, अप्सन एमा छ यही है त। एनएएफए को पुरा रूप के हो भनेको छ, यो धर्म संस्कृतिबाटै सोधेको, Nepal association of fine arts है त, अप्सन बीमा रहेको छ यस्तो, अप्सन बी। नेपालको पहिलो सिनेमा हल जनसेवा सिनेमा हल हो साथीहरू, अप्सन बी। संयुक्त राष्ट्रसङ्घले कहिले नेपाल अति कम विकसित राष्ट्र भएको उल्लेख गरेको थियो भनेको छ सन् 1971मा है त, अप्सन ए। नेपालमा गत आर्थिक वर्ष 79-80 को आर्थिक वृद्धि दर 2.16 रहेको थियो, अप्सन सी। सातौँ कृषि गणना 2078 अनुसार धान खेती सबैभन्दा बढी झापामा होइन, मोरङमा हो है त, अप्सन बी। नेक्स्टमा हेर्छौँ, सर आइज्याक न्युटनको जन्म कुन देशमा भएको थियो भनेको छ। उनको जन्म बेलायतमा भएको हो, अप्सन ए। 20मा रहेको छ, क्यालकुलेटरका आविष्कारक को हुन्? John Beer, Martin Cooper, Charles Stone, Pascal भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा पास्कल हुन्छ है त, अप्सन डी। विश्व प्रसिद्ध पुस्तक the wealth of नेसनलाई के भनिन्छ भनेको छ। आर्थिक विकासको दस्तावेज होइन, आर्थिक मेघनाकाटा भनिन्छ। बुल एन्ड बियर केसँग सम्बन्धित छ भनेको छ। पुँजी व्यवस्थापन, लगानी व्यवस्थापन, सेयर बजार, की करेन्सी भनेको छ। बुल एन्ड बियर के हो त साथीहरू? बुल भनेको साँडे, बियर भनेको भालु। साँडे भनेको सेयर मार्केट बढ्यो र हरियै भयो भने, यो चाहिँ रातै भयो भने है त, अप्सन सी। नेपालमा रहेका 9वटा संरक्षित पंक्षीहरू मध्ये कुन पर्दैन? काँडे भ्याकुर पर्दैन है। काँडे भ्याकुर हुन चाहिँ नेपालमा मात्रै पाइने हो र पनि यसलाई संरक्षित पंक्षी अन्तर्गत राखिएको छैन। 9वटा रहेका छन्, 9 3 26 होइन, तिनीहरू अन्तर्गत यो पर्दैन है त। ओजन तहको क्षयीकरण रोक्न क्योटो सम्मेलन कहिले भएको थियो भनेर भनेको छ क्वेसन नम्बर 24मा र यसको राइट एन्सर हुन्छ अप्सन बी है, 1997मा। युएनओका प्रथम महासचिव को हुन् भनेको छ। युएनओका प्रथम महासचिव ट्रिग्वे ली नै हुन्। आसियानको प्रधान कार्यालय इन्डोनेसियाको जकार्तामा असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलन नेपालको प्रतिनिधित्व कसले गरेका थिए? ए सम्मेलनमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डले हो, अप्सन बीमा छ। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर कति रहेको छ त? क्वेसन नम्बर 28मा नेपालको वर्तमान संविधानको कुन धारामा प्रदेश प्रमुखको काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ भनेको छ। 167मा हो। दुई खुट्टा गुमाएका हरि बुढा मगरले सगरमाथाको सफल आरोहण कहिले गरेका हुन्? जेठ 5 गते, अप्सन डी। भजन शिरोमणि वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको निधन कहिले भएको हो? विक्रम सम्वत 2080 फागुन 14 गते है त, option C. Which of the following diagram indicates the best relation between human beings, teachers and graduates भनेको छ हैन। यो ब्याचलरहरू के पढेकाहरू भनेको यो चाहिँ टिचर्स भयो हैन, ह्युमन बिइङ्स भनेको मानव जाति। अब यो सबै मानव जाति नै हुन् हुन त, तर कुनै के हुन्छ कुनै के हुन्छ भन्दा अप्सन सी यसको राइट एन्सर है त। कुनै चाहिँ के हुन्छ, यो ह्युमन बिइङ्स सबै हुने भइहाल्यो तपाईँको हैन, मानव नै हुन् सबै। र कोही टिचर हुन्छन्, कोही टिचरहरू के गरेका हुन्छन् त, पढाउँदै गरेका हुन्छन् कोही कुनै व्यक्तिले, तिनीहरू चाहिँ ग्रेजुएट गरेका पनि हुन्छन् हैन, फेरि पढाउँदै यता पढ्दै गरेका पनि हुन्छन् हैन। त्यसै गरेर उदाहरणको लागि मलाई लिन सक्नुहुन्छ है त, यो भित्र चाहिँ हैन, यो सबै म मानव जाति पनि भइयो, त्यसपछि पढ्दै पढाउँदै त्यो भयो है त। राम एउटा लाइनमा अगाडिबाट 55औं स्थानमा र हरि पछाडिबाट 65औं स्थानमा रहेको छ भनेको छ हैन। अगाडिबाट 55औं स्थानमा एउटा यस्तो लाइन छ हैन, यताबाट कतिमा रहेछ त यो 65औं स्थानमा, यताबाट 55औं स्थानमा रहेछ हैन, यो लाइनमा यति छ भनेको छ। विनोद रामको पछाडि 9औं स्थानमा, यो राम हो है त, यो राम, यो विनोद हरि भनेको छ, यताको चाहिँ के रहेछ त हरि रहेछ हैन। यो बिचैमा को पर्छ भनेको छ त, यहाँ विनोद पर्छ भनेर भनेको छ। 9औं स्थानमा पर्छ अरे यता भनेपछि यहाँ आठजना रहेछन् हैन, यहाँबाट बिचमा यहाँ 8जना भए, यो चाहिँ 9औं स्थानमा को छ त यो विनोद छ। राम र हरिको बिचमा पर्छ भनेपछि ठिक बिचमा पर्नुको लागि यता पनि तपाईँको कति हुनु पर्यो त, फेरि यहाँ पनि तपाईँको 8जना हुनु पर्यो हो, 8 8 16, यो विनोद आफैमा एउटा 17, यता तपाईँको 55 छँदैछन्, यता 65, यी सबै जोड्दा 55 65 120मा 17 कति हुने भयो त साथीहरू भन्दा 137 है त, अप्सन बी। एकजना मानिस कुनै ठाउँबाट 3 किलोमिटर दक्षिण जान्छ, त्यसपछि यहाँबाट हिँड्न सुरु गर्यो है, मैले 3 किलोमिटर गराएँ यो, र ऊ देब्रेतर्फ 6 किलोमिटर जान्छ भनेको छ। अब यसरी आइरहेको छ भने पछाडि सिधा उँगो जाँदा तपाईँको देब्रे यता पर्थ्यो, दक्षिण जाँदा यता जान्छ र यता 6 किलोमिटर जान्छ है। अहिले ऊ प्रस्थान बिन्दुबाट कुन दिशामा छ भनेको छ, साउथ इस्ट होइन, यहाँबाट तपाईँको यहाँ जाँदा त कुन भयो, साउथ इस्ट भयो है त। 3 पाथी 3 माना, आधा पाथी 9 मानाको कति हुन्छ भनेको छ हैन। सबै यहाँ अप्सनमा पाथीमा दिएको छ भने हामीले पाथीमा निकाल्नुपर्छ। 3 पाथी भइहाल्यो हैन, तपाईँको 8 मानाको चाहिँ 1 पाथी हुन्छ भन्ने चाहिँ तपाईँले थाहा पाउनुपर्छ है त। 8 मानाको 1 पाथी हुन्छ, अनि आधा पाथी भन्यो हैन, 9 माना पनि भन्यो, यो 9 मानाको फेरि के भयो त अर्को 8बाटै के हुने भयो त 1 आइहाल्यो, यो 3 छ प्लस 1 भइहाल्यो, अझ 1 बचेको छ। फेरि आधा पाथी भनेको छ, भनेको आधा पाथी भनेको 4 1, यो बचेको यताको 1 गर्दा 5 र 3 माना यहाँ दिएको छ गर्दा 8 भयो। कति भयो? 4 1 5 है त, अप्सन सी। 10लाई 5ले गुणान गरी आएको गुणनफललाई 5ले भाग गरी 5 घटाउँदा 5 बाँकी रहन्छ होइन। 5ले गुणान गर्नुहोस् 50, 50लाई 5ले भाग गर्नुहोस् 10, 10बाट 5 घटाउनुहोस् 5 भयो, 35 भयो। 36मा ग्रुप the identical figures भनेर भनेको छ। यो 1 र 7 भित्र एउटा छ, 9 1 7 9 छ। त्यसपछि यस्तो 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 छ होइन, 2 3 6 2 3 6 यहाँ छ, अर्को त हेर्नै परेन, अप्सन ए नै भइहाल्यो। रिप्लेस the question mark भनेको छ। यो कस्तो हो भने साथीहरू, यसको स्क्वायर गर्नुहोस् 4 हुन्छ, यसको स्क्वायर गर्नुहोस् 9 हुन्छ, 9बाट 4 घटाउनुहोस् 5 हुन्छ, यसको स्क्वायर गर्नुहोस् 4 हुन्छ, यसको स्क्वायर 1 हुन्छ होइन, घटाउनुहोस् 3 हुन्छ। 5को स्क्वायर 25बाट यता यो 9 हुने भयो होइन, 25मा 9 घटाउनुहोस् कति हुन्छ? 16 हुन्छ। सो अप्सन के हुन्छ त भन्दा अप्सन हुन्छ सी है त। तल प्रस्तुत गरिएका अक्षरहरूको क्रमलाई परिवर्तन गर्दा एउटा अर्थपूर्ण शब्द आउँछ भने सो बन्ने शब्द दिएका विकल्पहरूमध्ये कुन हो भनेको छ। URAEQS दिएको छ, 1 2 3 4 भनेर यिनीहरूलाई चाहिँ नम्बरिङ गरेको छ है त। युलाई 1ले जनाएको छ, आरलाई 2ले। अब यिनीहरूलाई कसरी राख्यो भने एउटा अर्थपूर्ण शब्द बन्छ। यी सबै लेटरहरू चाहिँ हामीले युज गर्नुपर्छ। अब म डाइरेक्ट एन्सरमा गएँ। 6 5 6 5 1 3 4 2 1 3 4 2 आएको छ होइन। 6 भनेको एस छ, 5 भनेको तपाईँको क्यू छ, अर्को के छ 1 भनेको के छ यु छ, 3 भनेको के छ ए छ, SQUA होइन, 2 4 छ आरई हो, SQUARE square हो है त साथीहरू। स्क्वायर के किप गर्ने, स्क्वायर गर्ने भन्छ नि। स्ट्रङको विक भए जस्तै नेसेसरीको के हुन्छ भनेको छ, अपोजिट मिनिङ दिएकै हो अननेसेसरी है त, अननेसेसरी आवश्यकताको अनावश्यक, बलियोको कमजोर त्यही भनेको है। चुज the odd one out भनेको छ, रेक्टेङ्गल, स्क्वायर, ट्रायङ्गल, क्वाड्रिलेटरल भनेको छ होइन। यहाँ चाहिँ फरक के हुन्छ भने साथीहरू, यो चाहिँ अब आयत भयो, आयत होइन, चतुर्भुज र त्रिभुजका यी कोणाहरू हुन्छन् होइन, यस्ता चुच्चाहरू हुन्छन्, यो हुन्छ, यता हुन्छ हो। स्क्वायर पनि दिएको छ है यहाँ त, ठिक छ। यो कोणाभन्दा पनि चारवटा भुजा हुन्छन् भन्नु पर्यो। अब त स्क्वायर दियो भनेपछि अब चाहिँ ट्रायङ्गल चाहिँ डिफ्रेन्ट हुने भयो है त। कम्प्लिट the given series भनेको छ, यो चाहिँ जी दियो, ओ दियो, ओ दियो, ड्यास होइन, यहाँ चाहिँ क्वेसन मार्क दियो, बिवाई दियो भनेपछि यो जिओडी गुड बाई, यो चाहिँ हामीले चाहिँ वर्ड क्रिएट गर्नुपर्ने छ है त, फर्मेसन गर्नुपर्ने छ। कहाँ छ जिओडी भनेपछि अप्सन एमा छ होइन। फाइन्ड the odd one out भन्यो, find out that in which option X figure is embedded भनेको छ। यो चाहिँ एक्स चित्र कहाँ अन्तर्निहित छ भनेको छ। यो चित्र यहाँबाट गयो होइन, यस्तो गयो, त्यसपछि यता त आएन, यो मिलेन, फेरि यहाँबाट गयो ठिक छ, यहाँ गयो ठिक छ, यता आयो ठिक छ हो। अरू के हुनुपर्ने हो, अनि यहाँबाट यता आउनुपर्ने यो पनि ठिक छ, यता पनि आयो ठिक छ है, यस्तो पनि ठिक छ। ल अप्सन बी हो, option B choose the correct mirror image भनेको छ, एक्सको मिरर इमेज। अब यता गएको के हुनु पर्यो त, यता गएको चाहिँ हुनु पर्यो है त। यो हुँदैन, यो पनि हुँदैन, अनि यो यता गएको छ भनेपछि यता गएको हुनु पर्यो, यसको उँधो गयो भनेपछि यसको गएको छ यता, अप्सन बी। 44 त चुज ओड वन आउट भनेको छ। यो के छ तपाईँको यस्तै क्लकवाइज जस्तो भइरहेको, यो पनि यस्ता क्लकवाइज नै हो। यो चाहिँ के हो त एन्टी क्लकवाइज हो भनेपछि सी नै डिफ्रेन्ट, अरू हेर्नै परेन है। यो पनि के भयो क्लकवाइज चाहिँ हो, यो पनि क्लकवाइज नै हो। नेक्स्टमा जान्छौँ। यो चाहिँ तपाईँको उपयुक्त बिन्दु विकल्प हामीले पत्ता लगाउनु पर्नेछ। एउटा त्रिभुज र यो केमा छ त रेक्टेङ्गलमा छ, त्रिभुज र रेक्टेङ्गलमा यहाँ पर्न सक्छ। त्यसपछि त्रिभुज र वर्गमा भनेको छ, त्रिभुज र वर्ग एमा परिहाल्यो, त्रिभुज र एउटा त्रिभुज र वर्ग नै, त्रिभुज र तपाईँको यो के त सर्कलमा चाहिँ यहाँ पर्यो होइन। त्यस पछाडि यो वर्ग र स्क्वायर र ट्रायङ्गलमा चाहिँ यहाँ पर्यो भनेपछि अप्सन एमै रहेछ। कम्प्लिट the given matrix भनेको छ, यो भनेको 2 हो हैन, प्लेस भ्यालु यो भनेको 3 हो, यो भनेको 5 हो। कति भयो? 2 र 3 जोडेर 5 हो। त्यस्तै यो भनेको 13 हो, 13मा 3 जोड्दा कति हुन्छ तपाईँको? 13मा 3 जोड्नु भयो भने तपाईँको 16 हुन्छ, 16मा पी पर्छ। एउटा चिडियाखानामा रहेका हरिण र मयुरको टाउको गन्दा 80 र खुट्टा गन्दा 200 हुन्छ भने भनेको छ। यो चाहिँ तपाईँले हेड एन्ड लेग त्यो फर्मुला युज गर्दा पनि हुन्छ, अप्सनबाट युज गर्दा पनि हुन्छ है। तपाईँलाई जुन सजिलो छ, जुन जान्नुभएको छ नि त्यही गर्नुहोला। सूत्रवाला चाहिँ अलि छिटो हुन्छ, त्यो मैले चाहिँ प्रायः जसो पहिल्यैबाट अप्सनबाटै गर्ने गरेको हुनाले म यहाँ चाहिँ अप्सनबाटै गर्छु। यहाँ चाहिँ मयुर यदि 60वटा मयुर छन् भने 120वटा मयुरका खुट्टा हुन्छन् हो। अनि टाउको कतिवटा 20 बचे 20, 20 दुना 40, 100 कति ए 4 चौको 16, 160 हुने भए। टाउको गन्दा तपाईँको कति भनेको छ? 80 भनेको छ हैन, 80 हुन्छ भनेको छ। यसरी चाहिँ ठ्याक्कै मिल्छ कि मिल्दैन त भन्दा साथीहरू यो चाहिँ अलि नमिल्ने जस्तो देखियो हैन, कि मिल्छ? 80वटा टाउको छन् भनेपछि यहाँ मयुर 60वटा छन् भनेपछि 120वटा खुट्टा हुन्छ। बचेका तपाईँको कति भए? 20वटा बचे, 20 4 दुना 80, ठिक छ है, खुट्टा पनि मिल्यो भनेपछि अप्सन सी तपाईँले चेक गर्न सक्नुहुन्छ यसलाई। Which of the following diagram भनेको छ, यो चाहिँ कुनले इन्डिकेट्स गर्छ भनेको छ smoker, lawyer and non smoker हो, यो अप्सन बीले गर्छ है। यो चाहिँ मानौ यो लयर हो, कोही लयरले यता स्मोक पनि गर्न सक्छन्, स्मोक नगर्ने पनि हुन सक्छन् होइन। अप्सन बी चाहिँ के हुने रहेछ त? राइट एन्सर रहेछ। यो चाहिँ उही क्वेसन छ, अप्सन बी यसको राइट एन्सर हो साथीहरू। यो चाहिँ अप्सनबाट चेक गर्दा पनि हुन्छ, तर सजिलो आइडिया चाहिँ तपाईँले एक्स मानेर गर्नुहोस्। जस्तो 3x हुन्छ एउटा हो, 3x upon 1x अर्थात् एक्सै हुने भयो। अहिले यति छ, अब कति वर्ष पहिले भनेको छ? 4 वर्ष भनेपछि -4 हुन्छ है, -4, यता पनि -4 त हुनै पर्यो हो। बराबर कति रहेछ भनेको छ? 4x upon x रहेछ है त, 4x upon x रहेछ। यो ए 4/1 मात्रै है साथीहरू, यो 4/1 एक्स होइन है, 4/1 हुन्छ, यो त एक्स मान्न मिलेन नि त होइन। अब यो 3x यति यति हुने भयो, यो चाहिँ तपाईँले क्यालकुलेट गर्नुभयो भनेपछि 12 आउँछ। त्यो 12 इन्टु त्यहाँ ए को त 3x हो नि, एक्सको मान 12 आयो भने 12 त्यहाँ 36 हुन्छ है त। तपाईँले सकिहाल्नुहुन्छ यो। नेक्स्टमा जान्छौँ है, यति नै रहेछ यहाँ 50मा रहेछ। 34को 50 भए जस्तै 26को के हुन्छ भनेर हामीलाई भनेको छ साथीहरू। के हुन्छ होला त ल यो तपाईँ गेस गर्नुहोस् है त। यो 34को कति भनेको छ? 34को 50 भनेर दियो होइन। यो चाहिँ ल यो चाहिँ गेस गर्नुहोस् त साथीहरू के हुन्छ, अलि अप्ठ्यारै हो त यो क्वेसन। अप्सन के होला त भन्दा साथीहरू यो के भयो म हेर्दैछु है त यहाँ। ल यो क्वेसन नम्बर 50मा 34को 50 भए जस्तै 26को के हुन्छ भनेको छ। यसको राइट एन्सर चाहिँ हुन्छ यी दुईवटा जोड्ने 7 हुन्छ, 7को स्क्वायर 49, 49मा 1 50 है, 8 8 64मा 1 65 हुनुपर्ने हो, यहाँ 65 रहेनछ, यसलाई 65 गरौँ है त। यही त होला लजिक जस्तो लाग्यो मलाई चाहिँ। ओके साथीहरू, see you again with next video, bye.